तत्कालीन सर्वोच्च कमान्डर प्रचण्ड सहित हामी त्यहाँ बसेका थियौँ।
ए, तपाईँहरूको अध्यक्ष नै त्यही हुनुहुन्थ्यो?
अध्यक्ष नै ती हुनुहुन्थ्यो। हामी सबै त्यहाँ अध्यक्ष बसेकै घरमा चाहिँ गोली हान्यो। हेलिकप्टर आएर चाहिँ एचएमजीबाट, एचएमजी भन्ने हतियारबाट चाहिँ गोली हान्यो। घरमा ढुङ्गाले छाएको घर थियो, ढुङ्गाले छाएको घरमा तहस नहस हुने गरी गोली हान्यो। त्यतिखेर चाहिँ हामी त्यहाँ हान्ने प्रचण्ड त्यही छ, प्रचण्डलाई हान्ने भन्ने चाहिँ सूचना आइसकेपछि हामी प्रचण्ड सुतेको खाटमा पनि गोली लागेको छ,
हजुर, खाटमा पनि, सुत्यो खाटमै?
सुतेको खाटमा पनि लागेको छ। अब त्यो हाम्रो यस्तो भयो।
ए,
अब यथार्थ कुरा के भयो हुनुहुन्छ भने हामीसँग चाहिँ 81 भन्ने एउटा टिमको क्षति पनि भएन र चाहिँ ऊ सुरक्षित रूपमा चाहिँ ब्यारेक्समा आइपुगेको थियो। यता चाहिँ एउटा टिम सिद्धिसकेको थियो। बिहान बिहान चाहिँ हामी चाहिँ 8 बजीसम्म लड्दाखेरि हाम्रो चाहिँ जिपिएमजीहरू अब यिनी अरू अरू हतियार त सामान्य भइहाल्यो। एचएमजी त्यसले अधिकतम चाहिँ एचएमजी प्रयोग गर्यो छतबाट।
ए, त्यहाँ है
त्यति गरेपछि पुरै चाहिँ वरिपरि घुमाएर चाहिँ एचएमजी प्रयोग गर्नेवाला साथीहरू चाहिँ ठुलै रूपमा क्षति भयो त्यतिखेर। हाम्रो क्रेन हुन्छ नि, उठाउने बहाल्नेवाला क्रेन हुन्छ नि, त्यहाँ गेटलाई नै ढाल्ने योजना थियो हाम्रो।
ठुलो ए
ठुलो क्रेनलाई लगेर क्रेनले थुतेर ल्याउने भन्ने थियो, त्यहाँसम्म पुग्न सकिया होइन।
ए, त्यो पनि थियो होइन योजना?
थियो
त्यति ठुलो चाहिँ मेसिन प्रयोग गरेर त्यसलाई उखाल्ने, गेटै निकाल्ने।
मेसिन प्रयोग गरेर गेटै निकालेर चाहिँ भित्र जाने कुरा थियो। अध्यक्ष कमरेड प्रचण्डले त व्याख्या गर्नुभयो, हामीले जित्न सकेनौँ, उसले हार्न सकेन, हामीले जितेनौँ उसले हारेन, हामीले हारेनौँ उसले जितेन भन्ने कुरा व्याख्या गर्नुभयो। तर चाहिँ भएको चाहिँ के हो भने वास्तवमा हामीले हारे हो, त्यो मान्न पर्छ।
खारामा।
हामीले खारामा हारेर आएको हो, हामीले हारेर आयौँ, हाम्रो क्षति पनि भयो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज पनि तपाईँ समक्ष नयाँ अन्तर्वार्ताको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कम्पनी कमिसार अमरबहादुर अली अमृत सर हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्ते, आराम छ।
यहाँ चाहिँ जनयुद्धको समयमा सेनामा सङ्गठनमा विभिन्न ठाउँमा रहेर चाहिँ काम गर्नुभयो। खास चाहिँ जन्म चाहिँ कुन ठाउँमा भएको थियो यहाँको?
मेरो रोल्पा जिल्लाको तत्कालीन जिनामाङ गाविसमा थियो।
रोल्पामा जन्मिनु भयो है?
हजुर,
बाल्यकाल कस्तो थियो त्यो ठाउँमा चाहिँ? तपाईँले बाल्यकाल त त्यहीँ बिताउनु भयो होला,
त्यही बित्यो बाल्यकाल, त्यही बित्यो।
कस्तो खालको थियो चाहिँ? सहज?
सङ्कटपूर्ण नै थियो, समस्या थियो। पढ्न जानलाई चाहिँ स्कुल जानलाई 2-2.5 घन्टा हिँड्न पर्थ्यो, गाह्रो थियो, खानपिनकै समस्या थियो, त्यतिखेर चाहिँ सङ्कटै थियो।
ए, यहाँ चाहिँ खास माओवादी जनयुद्धसँग कसरी निकट हुन पुग्नुभयो र कहिले चाहिँ भूमिगत भएर लाग्नुभयो?
तपाईँको माओवादी एउटा विचारको हिसाबले राजनीतिमा माओवादी आन्दोलनमा लाग्यो। तपाईँको म 2053 सालमा भूमिगत भयो होला।
53मै हुनुभयो है?
हजुर,
धेरै पुरानो हुनुहुँदो रहेछ।
म अलिक पहिला हुने हो। यसै आफ्नो आफ्नो व्यक्तिगत समस्याले ऊ भयो। मेरो चाहिँ ठुल्लाई आदर्श चुडामणि ओली आदर्श गिरफ्तार हुनुभयो।
ए, उहाँसँग हामीले पहिले अन्तर्वार्ता पनि लिइसकेका छौँ सायद। तपाईँको आफ्नै दाइ 12 वर्ष जेल जीवन बिताएर आएँ भन्नुहुन्थ्यो।
मेरो ठुल्दाई हुनुहुन्छ, उहाँ चाहिँ हो जेल जीवन, उहाँ ओतबाट तत्कालीन चाहिँ ओत गाविसबाट गिरफ्तार हुनुभयो।
हजुर।
त्यतिखेर चाहिँ त्यसपछि म 53 सालमा, ठ्याक्कै तिथिमिति त याद भएन, त्यतिखेर म होलटाइम भएको।
अनि यहाँ चाहिँ होल टाइमर चाहिँ हुनुको कारण चाहिँ केही थियो त्यस्तो चाहिँ आफै बुझेर अब लाग्नुपर्छ भनेर लाग्नुभयो कि
त्यस्तो छुट्टै केही थिएन। म एउटा उता समस्या त थियो, उतिखेरको शाही सेना, नेपाल प्रहरी शाही सेनाहरूले दुःख दिने, भेटेपछि मारिहाल्ने स्थिति पैदा भएपछि एउटा जेनेरेसन त्यसरी लाग्यो। तर हामीहरू फेरि चाहिँ त्यस्तो नभएर हामी राजनीति गर्नुपर्छ भनेर चाहिँ लागेको हो, सुझबुझका साथ लागेको हो।
सोचबुझकै साथ लाग्नुभयो? जिम्मेवारी चाहिँ पहिलो के लिनुभयो यहाँ चाहिँ भूमिगत भइसकेपछि जिम्मेवारी के दिइयो?
भूमिगत भइसकेपछि हामी पार्टी सदस्य हुँदै, हामी चाहिँ वाइसेलको सदस्य हुँदै, पार्टीको एरिया पार्टीको सेल सेक्रेटरी, सेल सदस्य हुँदै सेल सेक्रेटरी, त्यसपछि चाहिँ एरिया सदस्य हुँदै जिल्ला सदस्य हुँदै अगाडि बढेको।
हजुर। त्यो पार्टीको त्यो भूमिगत जीवनमा पार्टीमा काम गर्दै गर्दाखेरि एकदमै चाहिँ अविस्मरणीय रहेका क्षणहरू, त्यति बेलाको सेना प्रहरीहरूबाट बल्ल बल्ल बाँचेका दिनहरू यहाँको जीवनमा आयो?
आयो, विभिन्न ठाउँमा आयो। खास गरी यो कति मिति हो, रोल्पाको राङ्सी डाँडा गाउँमा चाहिँ हामीले हाम्रो केन्द्रीय कार्यालय थियो, पार्टीको केन्द्रीय कार्यालय त्यहाँ रहेको थियो।
ए पार्टीकै?
अरू त विभिन्न ठाउँमा विभिन्नहरू चाहिँ विभिन्न अनुभूति त रहे।
ए हजुर हजुर हजुर।
मुख्य गरेर चाहिँ हाम्रो चाहिँ अहिले हामी जहाँ जता जो जता जहाँ भए पनि तत्कालीन सर्वोच्च कमान्डर प्रचण्ड सहित हामी त्यहाँ बसेका थियौँ।
ए तपाईँहरूको अध्यक्ष नै त्यही हुनुहुन्थ्यो?
अध्यक्ष नै ती हुनुहुन्थ्यो। हामी सबै त्यहाँ अध्यक्ष बसेकै घरमा चाहिँ गोली हान्यो। हेलिकप्टर आएर चाहिँ एचएमजीबाट, एचएमजी भन्ने हतियारबाट चाहिँ गोली हान्यो।
ठुलो हतियार होइन त्यो एचएमजी?
ठुलो हतियार, त्यहीँबाटै गोली हानेपछि घरमा ढुङ्गाले छाएको घर थियो। ढुङ्गाले छाएको घरमा तहस नहस हुने गरी गोली हान्यो। त्यतिखेर चाहिँ हामी सरिसकेका थियौँ। फेरि
तपाईँहरू चाहिँ त्यति बेला सेनामै काम गर्नुहुन्थ्यो तपाईँ?
सेनामै थियौँ हामी, सेनाकै टुकडीबाट हामी त्यहाँ सुरक्षामै थियौँ, त्यहाँ सुरक्षाकै प्रक्रियामा थियौँ।
ए कति भएको थियो चाहिँ प्रचण्ड त्यहाँ आएको चाहिँ रोल्पामा बसेको?
हामी त्यही घरमा बसेको 4-5 महिना भएको थियो।
प्रचण्ड नै?
प्रचण्ड सहित हामी चाहिँ Pasang, comrade Pasang, division commander comrade Pasang, पार्टीको अध्यक्ष कमरेड प्रचण्ड, सायद त्यतिखेर चाहिँ बाबुराम पनि हुनुहुन्थ्यो, किरण पनि हुनुहुन्थ्यो, विप्लव पनि हुनुहुन्थ्यो, दिवाकर पनि हुनुहुन्थ्यो।
हजुर हजुर। ए सबै ठुला नेताहरू?
वरिपरि त्यहाँ एउटा समस्या थियो त्यतिखेर। त्यहाँ बस्दाखेरि बाबुराम कमरेडलाई कारवाही भएको थियो।
हजुर। ए
त्यतिखेर त्यो एउटा खालको अन्तर्सङ्घर्ष थियो, पार्टीको विवाद थियो, पार्टीभित्र विवाद थियो।
एउटा विवाद थियो होइन?
पार्टीभित्रको अन्तर्सङ्घर्षलाई चाहिँ हल गर्नको निम्ति त्यहाँ चाहिँ केन्द्रीय कार्यालय राखेर त्यहाँ छलफलमा जुटिराखेको बेला हामीले सूचना पायौँ। त्यतिखेर हामीले चाहिँ हामीसँग त्यो नेपाली सेनाको, शाही नेपाली सेनाको चाहिँ सेटहरू ल्याइसकेका थियौँ हामीले, सञ्चार सेटहरू ल्याइसकेका थियौँ।
कस्तो खालको सूचना पाउनुभयो? ए सञ्चार सेटहरू?
त्यतिखेर उसको कोड भाषाबाट सबै सूचनाहरू आइसकेपछि त्यहाँ हान्ने प्रचण्ड त्यही छ, प्रचण्डलाई हान्ने भन्ने चाहिँ सूचना आइसकेपछि हामीले सुटुक्क गरेर धेरै टाढा नलगेर त्यो जुन घरमा हान्यो त्योभन्दा हामीले 500-700 मिटर टाढाको घरमा,
हजुर। अर्को घर, नजिकैको अर्को घरमा।
नजिकै अर्को घरमा सारेका थियौँ। त्यसपछि
खास चाहिँ त्यो सूचना कसरी सेनाले पायो होला? चाहिँ तपाईँहरूबाटै सूचना गयो अथवा चाहिँ सेनाको कसरी चाहिँ त्यहाँ चाहिँ प्रचण्ड आएको छ भन्ने कुरा थाहा पायो होला उनीहरूले?
त्यो थाहा भइहाल्थ्यो। उनीहरू कसरी थाहा पाउँथ्यो भने हाम्रा टुकुरीहरू चाहिँ सुरक्षाका टुकुरीहरू टाढा टाढा बसेका हुने, नजिक नजिक धेरै बसेका हुने, जहाँ धेरै सेनाको ग्यादरेज भइराख्ने होइन। अब फेरि लामो समय एकै ठाउँमा लामो समय बसेपछि थाहा नहुने कुरो थिएन, हुन्थ्यो। त्यसपछि चाहिँ अघिल्लो दिन लिबाङ चाहिँ त्यो हेलिकप्टर ल्याएको पनि सूचना प्राप्त भएको थियो हामीलाई।
हजुर।
भोलि बिहान 11 बजे हान्ने भन्ने कुरा भएको थियो, त्यो सूचना पनि पाएको थियौँ। 11 बजे नै आएर हान्यो।
त्यो चाहिँ सेटमै आउँथ्यो त्यो खबर?
उनीहरूको सेनाको हुन्थ्यो, कोट हुन्थ्यो क्या, त्यो कोट हामीसँग पनि हुन्थ्यो। त्यो कोट सङ्कलन गरेपछि लगभग लगभग
ए बुझिन्थ्यो?
बुझिन्थ्यो, बुझिन्छ, अहिले पनि हेर्दाखेरि बुझिन्छ, उतिखेर पनि बुझिन्थ्यो।
ए त्यसरी
त्यसलाई चाहिँ हामीले चाहिँ सूचना पाइसकेपछि हामीले त्यो घर च्यान्ज गऱ्यौँ। त्यो घरमा च्यान्ज गरिसकेपछि आएर हान्यो। भोलिपल्ट बिहान 11 बजीतिर जतिखेर भन्यो त्यतिखेर चाहिँ हान्यो।
जति बेला भन्यो त्यति बेला?
हानिसकेपछि त्यहाँ चाहिँ घरको छत तहस नहस भयो। अनि लगभग लगभग त्यहाँ भएको भए क्षति हुन्थ्यो, केही क्षति हुन्थ्यो।
ए
प्रचण्ड सुतेको खाट पनि, खाटमा पनि गोली लागेको छ,
खाटमा पनि सुत्यो खाटमै?
सुतेको खाटमा पनि लागेको छ। अब त्यो परिदिन्थ्यो कि परिन्न थियो त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँसम्म चाहिँ गोली लागेको हुनाले चाहिँ क्षति सुतेकै खाटमा पनि गोली लागेको छ, एचएमजीकै गोली लागेको छ।
ए प्रचण्ड सुतेकै खाटमा गोली आइसकेको थियो है? एचएमजीकै गोली,
माथि घरबाट छतबाट छेदेर तलसम्म आएको छ, जहाँ सुत्नुहुन्थ्यो उहाँ।
त्यो त धेरै ठुलो गोली हुन्छ अरे होइन त्यसको त?
त्यो ठुलो हुन्छ, यत्रो गोली हुन्छ,
त्यसले चाहिँ रुखै त ढाल्छ भन्ने सुनिन्छ होइन?
धेरै लाग्यो भने ढाल्छ, एउटाले त के ढाल्छ, तर
हजुर। हाँगा चाहिँ चुडाउँछ।
चुडाउँछ, हाँगा चुडाउँछ। एकै ठाउँमा धेरै लाग्यो भने
हजुर
ठुल्ठुलो हाँगाहरू पनि बाँच्ने चाहिँ गर्छ त्यसले,
मान्छेलाई लाग्यो भने बाँच्ने सम्भावना कमै हुन्छ होला
सम्भावना कम हुन्छ।
किनकि त्यो छाती र टाउकोमा लाग्यो भने त
छाती टाउकोमा शरीरमा जहाँ लाग्यो त्यहाँ अङ्गभङ्ग गराइदिइहाल्छ, चुराइहाल्छ त्यो त
अङ्गमा चुडाइहाल्छ, जहाँ लाग्यो त्यो चुडाइहाल्छ। संवेदनशील ठाउँमा लाग्यो भने त बाँच्ने सम्भावनै भएन।
बाँच्ने सम्भावना। सानो गोली लाग्यो भने मर्ने भइहाल्यो।
अरू ठाउँ त सानो गोलीले त मरिन्छ भने होइन, त्यो चाहिँ हातै चुडायो र रगत बग्यो भने त त्यतिकै मान्छे मऱ्यो उपचार नपाएपछि।
त्यो एचएमजीको मान्छे मर्ने हुन्छ। हजुर,
त्यति बेला तपाईँहरू टुकडीमा कति हुनुहुन्थ्यो त्यो सुरक्षाको लागि चाहिँ खटिएको?
हाम्रो चाहिँ कम्पनी बस्थ्यो, एलएमजी ग्रुप थियो, जिपिएमजी ग्रुप थियो। अब एलएमजी ग्रुप अलि अलि माथि बस्थ्यो, जिपिएमजी ग्रुप एक ठाउँ बस्थ्यो। हाम्रो चाहिँ जहाँ नजिकै हुने चाहिँ 5-7 जनाको सुरक्षा टिम हामी प्रचण्डसँगै नजिकै हुन्थ्यौँ।
हजुर हजुर।
त्यसपछि हामीले केही सूचना पाइसकेपछि हामीले उहाँलाई सारेर अन्त लगेर हामी त्यहाँ केहीजना त्यहीँ थियौँ, त्यहीँ थियौँ, तर घरभित्र थिएनौँ हामी, वरपर थियौँ।
ए केही बस्नु भएको थियो त्यहीँ पनि?
उसले चाहिँ ठ्याक्कै घरमै मात्रै हान्यो क्या, पुरै घरमा मात्रै केन्द्रित गऱ्यो।
पुरै घरमा केन्द्रित गर्यो, बम चाहिँ हानेन?
हामी बम हानेन, एचएमजीबाटै हेलिकप्टरबाटै एचएमजी नै हाने हो।
गोली बम हाने भए अरू घरलाई पनि क्षति हुन्छ भनेर होला।
अरूलाई हुन्थ्यो होला, त्यही घर ध्वस्त हुन्थ्यो होला, ध्वस्त त भएन।
हजुर
छत चाहिँ पुरै छानो, हाम्रो त्यतातिर छानो भन्ने चलन हुन्थ्यो हेर, छानो चाहिँ पुरै ढुङ्गा जाली जस्तो भएर टुक्रा टुक्रा भएको थियो।
हजुर, जाली जस्तै भयो। त्यति बेला कसैले पनि लागेन है गोली?
कसैलाई लागेन, केही पनि भएन, मानवीय क्षति कसैलाई केही भएन, हामी सुरक्षित भइसकेका थियौँ।
सेनाको कतिपटक आयो त्यो हेलिकप्टर? एकैपटक हान्न गयो कि आइरह्यो?
एकैपटक आयो, हान्यो, हिँड्यो, त्यसपछि आएन।
एकैपटकमा है?
एकैपटकमा त्यसले हाने, ठिक ठाउँमा हाने भन्ने बुझाएको थियो, हाने पनि हो।
ए सायद चाहिँ मरिसक्यो होला भनेर पनि होला होइन गएको।
त्यो पनि हुनसक्छ, तर भनेन त्यसले, यसो उसो यति मारियो उति मारियो भनेन, त्यस्तो केही आएन।
सेटमा आएन केही कुरा?
नत्र त यता हाम्रो चाहिँ कमरेड सुनिललाई मार्दाखेरि डिभिजन कमान्डर सुनिललाई मारियो भने हो,
त्यति बेला त पत्र पत्रिका सबै ठाउँ आयो।
सबै ठाउँमा आयो। यहाँ यता मणिमारे भन्ने ठाउँमा रोल्पाको जिनामाङको 3 नम्बर 4 नम्बर वडाको मणिमारे भन्ने ठाउँमा चाहिँ भेला थियो,
त्यति बेला पनि त्यही गोली हानेरै मारेको होइन?
गोली हाने हो, हेलिकप्टरबाटै हानेर मारे हो।
कमान्डर त्यति बेलाको चाहिँ पाँचौँ डिभिजन कमान्डर त्यही दिन घोषणा हुँदै गरेको होइन?
त्यो सुनिल पाँचौँ डिभिजन कमान्डर सुनिल हुनुहुन्थ्यो। त्यही दिन घोषणा हुँदै थियो।
त्यो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो?
म थिइनँ, म कार्यालयमै थिएँ, उतै म राङ्सी नै थिएँ।
राङ्सीमा हुनुहुन्थ्यो होइन?
हजुर
कार्यालय पहिल्यैबाटै थियो है राङ्सीमा?
हजुर, पहिल्यैबाट थियो।
त्यहाँ त चाहिँ टनेलहरू पनि बनाइएको, व्यवस्थित ढुङ्गाहरूको चाहिँ बाहिर निस्किने
लगभग एउटा प्रकारको सुरक्षा थियो।
सुरक्षा बनाउनु भएको रहेछ। तपाईँहरूले नै यो त्यो बनाएको?
हजुर, हामीहरूले नै हो खाडल खनेर हामीले नाली खनेर तल निकालेको, सबै त्यो घरभित्रबाट सबै गरेको हामीले नै हो।
खाडल खनेर सुरुङ बनाएर माथिबाट ढुङ्गाले त छापेर
ढुङ्गाले छापेर माटो हालेर चाहिँ बनाएको चाहिँ ट्यानल बनाएर हामी बाहिर निस्किने चाहिँ ठाउँ बनाएको थियौँ हामी।
प्रचण्डलाई पनि निकाल्ने त्यहीँबाट निकाल्ने।
त्यहीबाट निकाल्ने बनाएको थियौँ हामीले।
त्यो बेला त्यहीँबाट निकाल्नुभयो कि बाहिरबाट जानुभयो उहाँ चाहिँ?
न हामी बाहिरबाट गयौँ, अब त्यो भोलि आउने हो, हामी आजै सरिगयौँ।
बाहिरबाट जानुभयो होइन? त्यो हुनाले चाहिँ त्यति हतार भएन।
त्यति हतार भएन, त्यस्तो भएन।
उहाँले चाहिँ तपाईँहरूसँग भेटघाट गर्ने कुराकानी पनि गर्नुहुन्थ्यो त्यति बेला प्रचण्ड?
होइन, हामी तपाईँको चाहिँ अब कार्यालयको बैठक नै बस्थ्यौँ, बैठक साथै बस्थ्यौँ।
ए बैठक पनि बस्थ्यो उहाँसँगै?
उहाँसँगै बैठक बस्ने, सरसल्लाह गर्ने, कार्यालय कसरी चलाउने भन्ने कुरा चाहिँ लिँदै छलफल गर्दै अगाडि बढ्थ्यौँ।
त्यो जुन दिन चाहिँ यदि तपाईँहरूले थाहा नपाए, सूचना थाहा नपाएर त्यहीँ बसेको भए क्षति चाहिँ हुने रहेछ होइन?
क्षति हुन्थ्यो, क्षति अब को कोलाई लाग्थ्यो त्यो त कुरा थाहा भएन, अब गोली कहाँ लाग्थ्यो भन्ने कुरा त थाहा हुने कुरा भएन, तर केही क्षति हुन्थ्यो।
कसलाई लाग्थ्यो होइन? फरक हुन्थ्यो। हजुर। उनी हेलिकप्टरबाट पनि त्यस्तो सञ्चार सेटबाट कुराकानी गरेको सुनिन्थ्यो तपाईँहरूकोमा?
त्यो ठ्याक्कै चाहिँ हेलिकप्टरबाट गरेको कुराहरू चाहिँ सुनिन्न थियो।
ए
सानाको ब्यारेकले गरेको कुरा चाहिँ हामीसँग हुन्थ्यो, उसको सेटै हामीसँग थियो, त्यो सेट चाहिँ जोड्ने हो भने आउँथ्यो, अन गरेपछि टिप्थ्यो, रेडियो टिपे जस्तै टिप्ने काम गर्थ्यो।
आउँथ्यो। त्यो चाहिँ तपाईँले अन गरेपछि उताको कुरा आउँथ्यो, टिप्थ्यो होइन? रेडियो टिपे जस्तै तपाईँले सुनेर बसिरहनुहुन्थ्यो,
हामी सुनेर बस्ने, लेख्ने, त्यसले भनेपछि लेखेपछि यहाँ थाहा भयो नि त।
लेख्ने। ए त्यसरी थाहा पाउने होइन? त्यो अनुमानको आधारमा पनि होला होइन?
हजुर, होइन, हामी लगभग सैन्य कोड भाषा चाहिँ उस्तै उस्तै हुन्छ, एउटै हुन्छ, बुझिन्छ।
ए बुझिन्छ उसो भए।
हामीले सिकेको कोड भाषा र उसले गर्ने कोड भाषा एउटै हुन्थ्यो। त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ मिलाएर गर्दाखेरि ठ्याक्कै त्यो योजना चाहिँ छर्लङ्गै आउँथ्यो।
ए यहाँ चाहिँ अब त्यस्तो लडाइँ भिडन्त आक्रमणहरूमा पनि पुग्नुभयो कतै?
म चाहिँ खाराको कारबाहीमा गएँ। त्यतिखेर म कमान्डरसँगै थिएँ, पासाङसँगै थिएँ दोस्रो खारामा।
दोस्रो खारामा यहाँ कस्तो अनुभूति भयो त्यो ठाउँमा, के के भयो तपाईँलाई जानकारी भएअनुसार अथवा देखेअनुसार के के भयो त्यो दोस्रो खारामा, यहाँले चाहिँ के याद छ अहिले?
दोस्रो खारामा त्यहाँ चाहिँ अलिकति हाम्रो अध्यक्ष कमरेडले, त्यतिखेरको अध्यक्ष कमरेड प्रचण्डले त व्याख्या गर्नुभयो, हामीले जित्न सकेनौँ, उसले हार्न सकेन, हामीले जितेनौँ उसले हारेन, हामीले हारेनौँ उसले जितेन भन्ने कुरा व्याख्या गर्नुभयो। तर चाहिँ भएको चाहिँ के हो भने वास्तवमा हामीले हारे हो, त्यो मान्न पर्छ।
खारामा।
हामीले खारामा हामीले हारेर आएको हो, हामीले हारेर आयौँ, हाम्रो क्षति पनि भयो। अलिकति चाहिँ हाम्रो कमान्डरहरूको कोर्डिनेसन नमिलेर पनि क्षति भएको अनुभूति पछि हामीले समीक्षा पनि गऱ्यौँ। कमान्डर कमरेडहरूको चाहिँ ऊ नभएर कोर्डिनेसन अथवा चाहिँ अलिकति तालमेल नमिलेर चाहिँ हार्या हो भन्ने पनि भयो। एकातिरबाट हामी चाहिँ एकातिरको टिम पेलेर गयो, अर्कोतिरको टिम चाहिँ त्यति आएन। कस्तो थियो भने एउटा टिमको चाहिँ 3 दिन लड्ने भन्ने थियो, एउटा टिमको सरप्राइज गरेर चाहिँ ल्याउने भन्ने थियो। सरप्राइज गरेर ल्याउने भन्ने टिम चाहिँ अगाडि बढ्यो। अनि 3 दिनसम्म लड्ने भन्ने टिमले चाहिँ उता बङ्गर खन्दै चाहिँ ब्यारेक्समा आएछ।
ए
उसको क्षति पनि भएन, एउटा टिमको क्षति पनि भएन र चाहिँ ऊ सुरक्षित रूपमा चाहिँ ब्यारेक्समा आइपुगेको थियो। यता चाहिँ एउटा टिम सिद्धिसकेको थियो। बिहान बिहान चाहिँ हामी चाहिँ 8 बजीसम्म लड्दाखेरि हाम्रो चाहिँ ब्यारेलहरू नखसेका भए, हेलिकप्टर चाहिँ बसाल्न नदिएको भए हामी जित्थ्यौँ। फेरि हामी लास्ट पोजिसनमा गएको थियौँ, लास्ट पोइन्टमा गएको थियौँ, हामी जित्ने लास्ट पोइन्टमा गएको थियौँ। त्यहाँ चाहिँ हाम्रा लगभग हतियारहरू चाहिँ ड्यामेज भएपछि उसले हेलिकप्टर बहाल्यो। सेनाले, नेपाली सेनाले हेलिकप्टर बहालेपछि ऊ चाहिँ पानी ल्याएर हेलिकप्टर बहालेपछि ऊ चाहिँ सुरक्षित भइहाल्यो।
त्यहाँ चाहिँ अब तपाईँहरू कुन ठाउँमा चाहिँ हुनुहुन्थ्यो र भूमिका चाहिँ यहाँलाई जिम्मेवारी चाहिँ के दिएको थियो त्यो आक्रमणमा चाहिँ?
हामी कार्यालयमै थियौँ,
कार्यालयमा हुनुहुन्थ्यो। तपाईँहरू नजिकै त जानु परेन होला होइन?
हामी नजिकै भन्दा पनि हामी नजिकै थियौँ, कार्यालय नजिकै थियो।
कार्यालय नजिकै थियो?
तपाईँको त्यो पारिपट्टि ठ्याक्कै ब्यारेकको पश्चिमपट्टि एउटा जङ्गल छ, एउटा टप छ, त्यही टपमै थियौँ हामी।
ए हजुर।
धेरै टाढा थियौँ, हिँडेर गएपछि 10 मिनट लाग्थ्यो त्यहाँ।
ए 10 मिनटमै पुगिन्थ्यो। उसो त्यहाँ त गोलीहरू त बमहरू त आयो होला नि त त्यहाँ पनि।
आयो माथिबाट हान्यो, त्यो पारिबाट हान्ने ठाउँमा त हामी छल्लिनेमा थियौँ, माथिबाट हान्यो।
ए
हामी 2-4वटा बमहरू चाहिँ हेलिकप्टर हानेका बमहरू हामीलाई त क्षति गरेन, हाम्रो वरिपरि नै खसेको थियो।
वरिपरि नै खस्यो होइन बम? त्यति बेला तपाईँहरूको त्यो पोइन्टबाट पनि तपाईँहरूले पनि हतियार चलाउनु भएको थियो कि त्यहाँबाट थियो कि?
हामीले त्यहाँबाट चलाउने स्थिति हुन्न थियो। अब कमान्डर कमरेडले, पासाङ कमरेडले निर्देशन गर्ने काम हुन्थ्यो।
पासाङसँगै हुनुहुन्थ्यो तपाईँ?
पासाङसँगै थियौँ हामी।
विप्लव पासाङ होइन,
विप्लव अब त्यतिखेरको त्यहाँको ऊ चाहिँ विप्लव प्रत्यक्ष कमिसार अध्यक्ष कमरेडले नै गर्नुभएको थियो त्यतिखेर, प्रचण्डले नै गर्नुभएको थियो।
कमिसार? हजुर
प्रचण्ड त्यहाँ पुग्नु भएको थिएन, अलि वरै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ कमिसार चाहिँ प्रचण्ड कमरेडकै थियो, कमान्डर कमरेड पासाङ नै हो थियो।
हजुर।
पासाङ
पासाङ चाहिँ तपाईँहरूको एउटा पूर्वी क्षेत्रको होइन भनौँ न, यो चाहिँ पाँचौँ डिभिजन र पूर्वी क्षेत्रको
होइन, हो होल कमान नै उहाँको, सैन्य कमान उहाँको थियो पासाङको।
पासाङको थियो। प्रभाकर पनि पश्चिम क्षेत्रको प्रभाकर हुनुहुन्थ्यो भन्ने सुनिन्छ।
उहाँको पनि थियो, दुईवटा तिनवटा कमान। तपाईँ त प्रभाकर हुनुहुन्थ्यो, पासाङ हुनुहुन्थ्यो, अनन्त हुनुहुन्थ्यो, अनन्त पनि हुनुहुन्थ्यो, अर्को के नाम ऊ पनि हुनुहुन्थ्यो, के चाहिँ प्रतीक्षा पनि हुनुहुन्थ्यो होइन।
ए अनन्त पनि हुनुहुन्थ्यो, प्रतीक्षा होला। ए सबै कमान्डरहरू त्यहीँ जम्मा भएका?
त्यही थियौँ हामी, सबै थियौँ लगभग लगभग फोर्स चाहिँ पुरै आएको थियो, पुरै आएको थियो, पुरै पुरै जम्मा थियो।
पुरै आएको है, पुरै जम्मा भएको। त्यो रातभरि चाहिँ कस्तो भयो तपाईँहरूले देखेअनुसार, तपाईँले अनुभूति के के पाउनुभयो त्यहाँ चाहिँ, के कस्तो खालको भएको थियो धेरै?
सुरुमा त्यहाँ ऊ भइदियो। सुरुमा चाहिँ उसले हाम्रो टिमले आगो लगाइदियो त्यहाँ
ए जङ्गलमा?
जङ्गल, त्यहाँ खर रहेछ, खर भन्ने त बुझ्नुहुन्छ नि, सबैले बुझ्नु होला, खर सुकेको घाँस थियो, त्यहाँ आगो लगाइदियो।
हजुर हजुर। घाँस, सुकेको घाँस।
त्यो आगो लगाएपछि लगभग केही दृश्यहरू देखिसकेपछि उसले पनि आक्रमण गर्यो। उसले आक्रमण गर्ने मुख्य गरेर त्यहाँको चाहिँ एचएमजी नै हो, त्यहाँ पनि हामीलाई ब्याक गराउने भनेको एचएमजी नै हो।
ए
छतमा चाहिँ एचएमजी राखेको थियो, एचएमजीले अगाडि बढ्न दिएन, त्यो पुरै जाली चाहिँ पुरै बिछा थियो त्यहाँ।
त्यहाँ चाहिँ
जालीमा करेन्ट पनि थियो
त्यहाँ त चाहिँ ठुलो हतियार, यो प्लेन खसाल्नेसम्मको हतियार त्यहाँ थियो भन्ने सुनिन्छ।
त्यहाँ, थियो भन्ने चाहिँ गरे। अब कब्जा गर्न पाइएन, कब्जा गरे भएपछि त्यहाँ के के
त्यो हतियारबाट प्रहार भयो कि भएन, भयो भन्ने सुनिन्थ्यो त्यहाँ त।
एचएमजी भरि भएको थियो, अरू चाहिँ भएन।
त्यो चाहिँ त्यसले धेरै टाढाको गोरु समेत मार्यो भन्ने पनि सुनिन्थ्यो।
त्यस्तो अरू चाहिँ धेरै हानेन त्यसले। एचएमजी चाहिँ पुरै एचएमजीको प्रयोग चाहिँ गरे हो।
एचएमजी जिपिएमजी होला होइन?
जिपिएमजी त त्यो सामान्य भयो, एचएमजी आइसकेपछि जिपिएमजीहरू अब यिनी अरू अरू हतियार त सामान्य भइहाल्यो।
एचएमजीको अगाडि जिपिएम।
एचएमजी त्यसले अधिकतम चाहिँ एचएमजी प्रयोग गर्यो छतबाट।
ए त्यहाँ है,
त्यति गरेपछि पुरै चाहिँ वरिपरि घुमाएर चाहिँ एचएमजी प्रयोग गर्नेवाला साथीहरू चाहिँ ठुलै रूपमा क्षति भयो त्यतिखेर।
त्यहाँ बमले बढी चाहिँ क्षति भयो कि त्यो हतियार गोलीबाटै बढी क्षति भयो? तपाईँहरूले के देख्नुभयो त्यहाँ?
त्यहाँ चाहिँ गोलीले नै हो, गोलीले नै गरे हो धेरै।
गोलीले बढी असर गरेको थियो?
त्यसले उसले हान्न सक्दैन थियो, उसले बम चाहिँ हान्न सक्दैन, ग्रेनेडहरू हो। ग्रेनेड हानेपछि त्यसको ग्रेनेड चारैतिर भिड थियो त तल गइहाल्थ्यो।
हजुर हजुर,
त्यसलाई चाहिँ हाम्रो साथीहरू चाहिँ आक्रमण गर्न भित्र जाने बेला चाहिँ सिद्ध्याएको चाहिँ त्यही हो। चाहिँ खास गरेर चाहिँ त्यो तारबार चाहिँ बलियो थियो, त्यहाँ बलियो तारबार थियो।
बलियो तारबार घेरा चाहिँ।
3-4 स्टेप तारबार गरिसकेपछि हामीलाई चाहिँ पस्न चाहिँ गाह्रो भयो। हामीले क्रेन लगाउने पनि सोचेका थियौँ, त्यहाँ प्रवेश गर्न पाइएन।
क्रेन पनि बनाउनु भएको थियो?
क्रेनै लगेर गएको थियौँ हामी।
ए एक्साभेटर
एक्साभेटर भन्दा पनि त्यो हुन्छ नि हाम्रो क्रेन हुन्छ नि, उठाउने बहाल्नेवाला क्रेन हुन्छ नि, त्यहाँ गेटलाई नै ढाल्ने योजना थियो हाम्रो।
ठुलो।
ठुलो क्रेनलाई लगेर क्रेनले थुतेर ल्याउने भन्ने थियो, त्यहाँसम्म पुग्न सकिया होइन।
ए ए त्यो पनि थियो होइन योजना?
थियो
त्यति ठुलो चाहिँ मेसिन प्रयोग गरेर त्यसलाई उखाल्ने, गेटै निकाल्ने।
मेसिन प्रयोग गरेर गेटै निकालेर चाहिँ भित्र जाने कुरा थियो, त्यति चाहिँ भएन।
त्यहाँ चाहिँ तपाईँहरूको 81मा पनि सेनाको चाहिँ 81 अथवा चाहिँ कुन हतियारले लागेर त्यो पनि चाहिँ विस्फोट भएर रहेछ, त्यो पनि बिग्रिएको अवस्थामा भेटाएको सेनाले कुरा गर्दै थिए। त्यो
हाम्रो यस्तो भयो, अब यथार्थ कुरा के भयो हुनुहुन्छ भने हामीसँग चाहिँ 81 भन्ने यताको डाँडामा थियो, पश्चिमपट्टिको डाँडामा चाहिँ हामीले 81 हान्ने कुरा हो, हान्नुभयो पनि कमरेड अग्नि भन्ने हुनुहुन्थ्यो। अहिले त उहाँ चाहिँ बित्नुभयो, उहाँ चाहिँ बित्नुभयो प्युठानमा, प्युठानै यतै प्युठानको हुनुहुन्छ, अग्नि कमरेड हुनुहुन्थ्यो, उहाँ हो, उहाँ त्यसको चाहिँ अपरेटर उहाँ हो, इन्डियन आर्मीमा हो उहाँ।
बित्नुभयो, हामीले कुरा गरेका थियौँ पहिले पनि। हजुर, प्युठानको हो। हजुर, इन्डियन आर्मी हुनुहुन्थ्यो,
उहाँले चाहिँ हान्नुभयो, लगेर चाहिँ हान्नुभयो। भएको के हो भने 81 पड्क्या भएर उहाँले जति प्रयास गर्नुभयो त्यो सफल भइदियो भने चाहिँ हाम्रो कुनै क्षति हुने थिएन, सुरुमै कब्जा भइहाल्थ्यो। 5-7वटा त्यहाँको चाहिँ मट्टीथारो थियो, मट्टीथारो भन्ने बुझ्नुहुन्छ होला, त्यहाँ
माटाले छाएको।
माटाले छाएको घरहरू थिए।
ए
मट्टीथारोमा 5-7वटा बम परे, कुनै पड्किएनन्। हाम्रो यी 81को बमै नपड्केपछि 81ले धोका दियो।
ए 81को बमै पड्केनन्?
एउटा कुरा चाहिँ अर्को यता चाहिँ हामीसँग चाहिँ 81 हान्दाखेरि आफै विस्फोट भएर साथीहरूको चाहिँ
ए आफै विस्फोट भयो त्यही ब्यारेलमै?
81 नै विस्फोट भएर ब्यारेलमै विस्फोट भएर यतातिर पनि केही क्षति भएको थियो।
ए उसको सेनाले हानेको बमले चाहिँ विस्फोट भएको चाहिँ होइन, आफै हो, आफै प्राविधिक गडबडी।
त्यस्तो होइन, त्यो हाम्रो आफै भए हो, प्राविधिक गडबडीले चाहिँ भए हो। त्यहाँ चाहिँ समस्या भएको थियो, त्यो त्यसले भेटाउन सक्छ। त्यो टुक्रा टाक्री भएको ल्याएनन् होला साथीहरूले पक्कै पनि त्यो होला।
पछि भेटिया थियो भन्ने कुराहरू सुनिन्थ्यो। त्यो उसमा त्यो 81को त्यो चाहिँ जुन हुन्छ सोली, त्यही पड्क्यो, त्यो नै फुट्यो, चराचर भयो।
सोले त्यो ब्यारेलै पड्क्यो, फुट्यो।
सायद त्यो चाहिँ आफै बनाएका चाहिँ 81का सेलहरू त्यहीँ लोकल बनाएकोले गर्दाखेरि भयो भन्ने कुरा सुनिन्थ्यो।
लोकलै बनाएको कारणले पारी गएर पड्किएन, लोकलै बनाएको कारणले त्यहाँ पड्क्यो हो क्या।
ए
कहाँनिर मिस्टेक भयो त्यो त्यति जानकारी भएन।
ए पारी गएर पड्केन, त्यहाँ चाहिँ पड्क्यो।
त्यहाँ हाल्नेवाला एउटा त्यही पड्क्यो, त्यहाँ क्षति भयो, अरू अरूबाट हान्नेवाला त्यहाँ गएको चाहिँ पड्केन।
त्यो लोकलको कारण त्यस्तो भयो होला कि आफै आफै बनाएको कारणले।
त्यस्तो आफैले निर्माण गरेका थियौँ हामीले। त्यो निर्माण गर्नेमा म पनि थिएँ, त्यो हामीले त्यो रोल्पामै गरेका हौँ।
ए सेल बनाउने बेलामा त्यसकारण तलमाथि भयो होइन गडबडी।
त्यो हो त्यो
त्यहाँ चाहिँ घाइते र मृतक सङ्ख्या एकदमै अत्याधिक भयो भन्ने सुनिन्छ। तपाईँहरूले
सङ्ख्याको हिसाबले अहिले चाहिँ मैले भन्न सकिनँ, त्यो अलि धेरै भयो हो, धेरै भयो,
धेरै जो भयो होइन त्यहाँ मृत्यु बढी हो अथवा घाइते हो?
घाइते धेरै भएको थिए, घाइते धेरै भएको थिए,
घाइते पनि धेरै हो। ए मृतकको सङ्ख्या पनि धेरै नै थियो।
मृतकको सङ्ख्या पनि धेरै हो त्यहाँ।
हजुर,
त अन्तभन्दा अन्यत्र अरू ठाउँभन्दा त्यहाँ चाहिँ अलि धेरै भयो।
अन्यत्र भन्दा बेनी त पुग्नु भएन यहाँ।
बेनी पनि गएको म, बेनीको कारागारमा मेरो जिम्मा थियो, हाम्रो, मेरो भन्दा पनि हाम्रो थियो।
ए बेनी पनि जानुभयो?
म त्यहाँ एउटा बटालियन गएको थियो, त्यहाँ पनि म बटालियन कार्यालयमा थिएँ।
ए, त्यति बेला कारागारको भूमिका थियो होइन?
कारागार कब्जा गर्न भनेर गएको थियौँ हामी। हाम्रो चाहिँ तपाईँको आक्रोश भन्ने बटालियन कमान्डर हुनुहुन्थ्यो, रोहित बटालियन कमिसार हुनुहुन्थ्यो, म रोहितसँग थिएँ।
हजुर,
त्यहाँ कब्जा गरेर ल्यायौँ हामीले, कारागार सबै कब्जा गरेर, सर्लक्कै कब्जा गरेर ल्यायौँ।
कारागारबाट। कारागारमा त खासै लडाइँ पनि परेन अरे होइन त्यहाँ?
लडाइँ त्यस्तो लडाइँ भएन। फायर गर्नुभन्दा पहिल्यै चाहिँ त्यहाँ निस्केर छोडेर हतियारसहित गइसकेका रहेछन्।
प्रहरीहरू छोडिसकेका? ए,
हामीले त्यहाँ रहेका हतियार र बन्दीहरूलाई चाहिँ निकाल्यौँ। अब त्यो उता पारिपट्टि जान चाहिँ पाइएन, त्यो पुल थियो, झोलुङ्गे पुल थियो, झोलुङ्गे पुलमा हामीलाई क्रस गर्न दिँदैन थियो।
त्यहाँबाट गोली आएको आयो।
गोली आएको आए गर्दाखेरि त्यहाँ पारी जान पाएनौँ हामी। बिहानसम्म उज्यालो हुँदासम्म त्यहाँ बसेका थियौँ। पछि तल खोलातिर झरेर चाहिँ उनीहरू पुलिसहरू, कारागारका पुलिसहरूको दुईवटा दोभान छ त्यहाँ, ठ्याक्कै तपाईँले कति याद गर्नुभएको छ, त्यहाँ दुईवटा दोभान मिसिन ठाउँतिर गएको रहेछ, त्यहाँ एउटा ठुलो ओह्रालो रहेछ, त्यतातिर गएको रहेछ।
हजुर हजुर हजुर।
बिहान आयो, बिहान आएर हामीले बिहान हानेर चाहिँ ल्याएछौँ।
ए, बिहान पनि हान्नुभयो
बिहान हानेर चाहिँ तिनीहरूको हतियार चाहिँ ल्याएछौँ, त्यो प्रहरीको हतियार चाहिँ बिहान उज्यालो भएपछि ल्याएछौँ, कारागारका प्रहरीहरूको।
प्रहरीको? ए, त्यो कारागारका प्रहरीहरू बिहान भेटिए?
बिहान त रात त हामीले दुई तिनवटा यस्तै यस्तै कति मात्रै भेटाएको थियौँ।
ए, त्यहाँ चाहिँ अब घाइतेको सङ्ख्याको हिसाब गर्ने हो भने खाराभन्दा धेरै घाइते पनि हो भन्ने कुराहरू कसैले सुनिन्छ, कसैले चाहिँ
त्यस्तो होइन, राति चाहिँ त्यति भएन।
हजुर।
हामीले बुझ्दाखेरि राति त्यति भएन। बिहान हिँड्ने बेला हेलिकप्टरले हानेर अलिकति घाइते गरायो, अलिकति भन्दा पनि 150-200 मान्छे घाइते भएको थियो त्यहाँ।
ए, घाइते अनि मृतक पहिल्यै चाहिँ मर्ने त त्यही ब्यारेकमा लड्दा लड्दै मरेको होला होइन धेरै जसो?
बाहिर त त्यस्तो केही भएन, त्यहाँ जति हो के लाग्यो।
हजुर, केही केहीलाई लाग्यो अरे होइन, पछि पछि पनि मृत्यु भयो भन्ने कुराहरू आउँछ।
पछि पनि बाटोमा नि मृत्यु भयो, अब घाइतेहरूलाई उपचार नपाएर पनि मृत्यु भयो। त्यस्तो चाहिँ खाराभन्दा धेरै होइन।
तर खाराभन्दा दुईतर्फी चाहिँ कडा लडाइँ भयो बेनीमा, खारामा चाहिँ एकतर्फी जस्तो भयो, सेनाकै बढी प्रहार भयो भन्ने सुनिन्थ्यो। त्यहाँ चाहिँ त्यस्तै हो, बेनीमा बढी दोहोरो भयो होइन, खारामा चाहिँ एकरो जस्तो भयो।
हो, बढी दोहोरो भयो, बढी दोहोरो भयो। खाडा उसको बेनीको एउटा चाहिँ त्यहाँ एउटा विशेषता रहेछ त्यहाँ। अब सेनाले चाहिँ एउटा त्यो हामीले हेर्दाखेरि एउटा इन्डियाको हिमाचल प्रदेशको सिमला जिल्लामा
हजुर,
एउटा वडारभित्र ठुलो जेल बनाएको छ, त्यहाँ पनि एउटा खालको त्यो त्यस्तो रहेछ क्या बेनीमा।
बेनीमा के को लागि बनाएर रहेछ त्यहाँ?
नै त्यो त्यस्तो खालको चाहिँ ऊ रहेछ, वडा रहेछ त्यहाँ चाहिँ। अब कोहीबाट लाग्ने चान्सै भएन त्यसलाई।
सेनालाई लागेन? ए ए ए
त्यस्तो भयो। हामी त उता सिडिओ त ल्याएर आयो नि त, सिडिओ डिएसपीहरू त सबै ल्याएर आयौँ हामीले त, जिल्ला प्रहरी कार्यालय अरू कारागार सबै चाहिँ उठाएर ल्यायौँ।
जिल्ला प्रहरी कार्यालय होइन, कारागारहरू लगायत
त्यहाँका सेनाका पनि सेन्ट्री पोस्टहरू त ल्यायौँ हामीले। खास चाहिँ सेनाको मूल ठाउँ हुन्छ नि, त्यसलाई ल्याउन पाइएको होइन, त्यसलाई आएन, त्यतिखेर आएन।
सेनाको ब्यारेक चाहिँ तपाईँहरूको नियन्त्रणमा आएन। त्यति बेला चाहिँ सेनाको ब्यारेक बाहेक अरू ठाउँमा चाहिँ अरू नियन्त्रण भयो,
अरू अरू सबै ल्याएर आयो, अरू सबै ल्याएर आएर सबैलाई पुलिसहरू, घाइते पुलिस सबै हामीले कब्जामा ल्याएका पुलिसहरूलाई सबैलाई ल्याएर
रिहाई गर्नुभयो।
थबाङबाट चाहिँ जनसरकार प्रमुखलाई, जनसरकारलाई बुझाएर जनसरकारले हेलिकप्टर ल्याएर पठाइदियो।
त्यहाँ चाहिँ फर्किँदाखेरि तपाईँको टिमलाई, तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ कतिको आपत पर्यो?
आपत पऱ्यो। उसले हामी अगाडि बढ्दै गर्दा हामीभन्दा अगाडि आएर बस्थ्यो। हामी त माथि हुकाम मैकोट हुँदै तलबाट बेनीबाट ताराखोला हुँदै त्यसपछि माथि जलजला हुँदै हुकाम मैकोट हुँदै निस्किएर थबाङ आयो।
थबाङ पुग्नु भएको? त्यहाँ चाहिँ तपाईँहरूको टोलीसँग लडाइँ पनि अथवा माथि हेलिकप्टरबाट हानेको बमहरू लाग्ने भएन तपाईँको टोली?
बिचमा लडाइँ परेन, ल भएन। तल तल बेनीबाट ताराखोला आउँदासम्म चाहिँ घाइते बनायो हेलिकप्टरबाट हानेर।
तपाईँहरूको टोलीलाई पनि?
हाम्रो टोलीलाई पनि, हाम्रै टोलीलाई त गरेन, हामी त सुरक्षित थियौँ, अर्को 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 ठाउँमा थियौँ।
ए ए हजुर।
ब्यारेकमा लड्ने कमरेडहरूलाई चाहिँ त्यहाँ क्षति भयो।
त्यति बेला चाहिँ कति दिन लाग्यो फर्किन? समय फर्किँदा बढी लाग्यो अथवा जाँदा समय लाग्यो तपाईँहरूलाई रोल्पाबाट?
त्यहाँ एउटा थियो, हामी 3 दिनपछि हान्ने भन्ने कुरा थियो।
हजुर।
3 दिनपछि हान्ने भन्दाखेरि हामीले 3 दिन पहिले हान्न गएको हो।
ए
उसले थाहा पायो भन्ने कुरा, यही दिन आउँदैछन् थाहा पायो भन्ने कुरा थाहा पाइसकेपछि हामीले 3 सेल्टरलाई एकै दिन हिँडेर 3 दिन हिँड्ने ठाउँलाई एकै दिन हिँडेर चाहिँ आक्रमण गरे हो।
छिटो छिटो हिँड्नुभयो।
छिटो छिटो दौडेरै गएको हो, दौडेरै गएर चाहिँ आक्रमण गरेर आयो।
ए
हामी फर्किने थबाङ आउने बेला 3 दिन लाग्यो हो।
आउँदा बढी लाग्यो कि जाँदा लाग्यो समय?
जाँदा त बढी लाग्ने नै भयो, बिस्तारै जाने कुरा भयो, आउँदा त आइहाल्यो,
ए बिस्तारै बिस्तारै जानुभयो। ए आउँदाखेरि त फेरि चाहिँ यहाँ लखटा लखट पनि भयो, त्यसकारण छिटो हिँड्नु पऱ्यो होइन।
लखरा लखर भयो, उताबाट उता छिटो हिँड्नु पऱ्यो।
यहाँको जीवनमा अब त्यो चाहिँ अब खारा र म्याग्दीको भिडन्तमा गएको कुरा त भइहाल्यो, सेनाको घेरामा परेको त्यो चाहिँ रोल्पाको राङ्सी बाहेक अरू ठाउँको छ कि छैन?
हजुर, खासै म परिनँ। मेरो ठ्याक्कै इतिहास हेर्दाखेरि म कस्तोमा थिएँ भन्नुहुन्छ भने पहिला सुरुमा चाहिँ म स्थानीय रूपमै गाउँघरमै चाहिँ खटेँ।
ए
त्यसपछि मलाई चाहिँ पार्टीको एरिया सदस्य बनाइसकेपछि मलाई चाहिँ पार्टीले सञ्चार विभागमा खटायो।
ए ए हजुर
सञ्चार विभागमा खटायो। सञ्चार विभागमा खटाइसकेपछि त्यसपछि केही महिना त्यहाँ खटायो। त्यसपछि केही महिना मलाई चाहिँ उपक्षेत्रीय कार्यालय भन्ने थियो, त्यो लखनऊमा रहेको थियो त्यतिखेर, लखनऊतिर थियो।
हजुर हजुर।
हामी चाहिँ थबाङ र लखनऊ जोड्ने हाम्रो ऊ थियो।
ए
अनि त्यसपछि चाहिँ म जनमुक्ति सेनामा गएँ।
त्यति बेला चाहिँ प्रायः थबाङ बस्नुभयो होइन, जनमुक्ति सेनाभन्दा अगाडि थबाङतिर रोल्पातिरै बस्नु।
हजुर, थबाङ यो नेपाल भारतको सीमा क्षेत्र उसमा नै बस्यो।
ए इन्डियाको सिमानामा पनि पुग्नुभयो,
इन्डियाको सिमानामा हामीले चाहिँ उतिखेर सबै मान्छेहरू बिरामीहरू हामीले लखनऊमा उपचार गर्थ्यौँ।
लखनऊमा पुर्याउनु पर्ने होइन?
लखनऊ पुर्याउनु पर्ने, ल्याउनु पर्ने, उपचार गर्नुपर्ने, बस्नुपर्ने, त्यहाँ त्यस्तो भइरहन्थ्यो।
ए त्यस्तो थियो होइन।
हजुर,
त्यति बेला धेरै ठुलो खर्च लाग्थ्यो अरे होइन उपचार गर्न?
धेरै ठुलो खर्च लाग्थ्यो,
त्यति बेला चाहिँ कम लाग्ने खर्चलाई पनि धेरै लिन्थ्यो अरे इन्डियन डक्टरहरूले भन्ने,
धेरै धेरै लाग्थ्यो। उनीहरूले दुःख पनि गर्थे, दुःख अब त्यो रिक्स पनि बढी हुन्थ्यो, दुःख पनि गर्थे।
रिस्क पनि बढी लिने,
उनीहरूले हस्पिटल मात्र नभएर आफ्नो घरमा आफ्नो कोठामा समेत लगेर उपचार पनि गर्ने गर्थे
लिँदाखेरि रकम पनि अलि मोटै रकम लिने होइन, त्यसरी उपचार हुन्थ्यो होइन।
र लाग्थे, मोटै लाग्थे। हजुर,
तपाईँहरू चाहिँ उसको घाइतेहरू सप्लाई पनि गर्नुभयो?
गरियो।
घाइतेहरू कहाँ कहाँ सप्लाई गर्नुभयो खास तपाईँको टिमले चाहिँ?
हामीले अब घाइते खास गरेर खाराकै गऱ्यौँ,
ए हजुर,
खाराका गऱ्यौँ, अनि बेनीका पनि गऱ्यौँ, तपाईँको चाहिँ सदबरियाका गऱ्यौँ, सदबरियाका पनि गऱ्यौँ।
सतबरीकाको पनि गर्नुभयो
सदबरियामा म थिइनँ, प्रत्यक्ष यहाँ लडाइँमा म थिइनँ, म चाहिँ अलि तलै थिएँ, नाकातिरै थिएँ त्यतिखेर चाहिँ त्यहाँ गरियो।
हुनुहुन्न थियो? हजुर। ए हजुर,
भालुबाङ्गा पनि भालुबाङ्गो पनि म थिइनँ, भालुबाङ्गोको पनि बिरामीहरू सप्लाई गर्ने चाहिँ म तलै थिएँ त्यतिखेर।
पुग्नु भएन।
सबै उपचार गर्नेमै
हजुर।
म व्यस्त थिएँ त्यतिखेर।
यहाँ चाहिँ अब दाङको बासिन्दा, यहीँ दाङको भएको कारणले गर्दाखेरि यो घोराई आक्रमणको बेलामा चाहिँ तपाईँहरू आउनु भएन? तपाईँ आउनुभयो?
म आएँ, घोराइमा प्रत्यक्ष आएँ। म त्यतिखेर हस्पिटल के अरे हस्पिटल टिममा थिएँ म।
ए घोराईको बेलामा होइन,
घोराइको बेलामा म हस्पिटल टिममा, अब त्यसलाई के भन्नु, स्वयंसेवक भन्नुहोस् न,
स्वयंसेवक गएर आउनुभयो। त्यति बेला चाहिँ तपाईँलाई यो बाटो देखाउने रुट गाइडको रूपमा चाहिँ जिम्मेवारी दिएन?
त्यस्तो थिएन। म सञ्चारमा पठाइसकेको थियो पार्टीले, अरू थुप्रै थिए।
हुन त अरू थुप्रै थियो होला नि होइन बाटो देखाउने?
हामी त यहाँ घोराइ आउने बेला त अलिक सजिलै भयो। हामी यहीँनिर माथि कटाखोला भन्ने ठाउँ छ एउटा, त्यहीँबाट यतिखेरै हिँडेर चाहिँ आयो, यही जङ्गलबाट आयो, यही नजिकै जङ्गलबाट आएर चाहिँ साँझ चाहिँ 8 बजे चाहिँ फायर गर्ने कुरा थियो।
हजुर। ए ए
8 बजे फायर भयो। यहाँ त यहाँभरि चाहिँ त्यत्रो क्षति भएन, हाम्रो 3 जनाको क्षति भयो।
घटनास्थलमा भएको?
हजुर, घटनास्थलभन्दा पनि घाइते भएको पर गएर यहाँ त एकजना मात्रै भयो त्यतिखेर, एक ब्यारेकमा मात्रै एकजना मात्रै भयो, अरू त सजिलै कब्जा भयो हुन्।
ए घाइते भएकाहरूलाई त्यति बेला चाहिँ युद्धविरामको अन्तिम दिन पनि थियो होइन,
युद्ध विरामको अन्तिम दिन थियो।
21 झुकाएर चाहिँ हान्दाखेरि कम चाहिँ क्षतिमा नियन्त्रण भयो
अब चाहिँ कम क्षतिमा नियन्त्रणमा आयो।
ब्यारेक चाहिँ।
यो यसैले गरे हो। खास नेपालको जनयुद्धलाई सपोर्ट गर्ने भनेको घोराईको ब्यारेकले नै हो।
त्यसभन्दा अगाडि तपाईँहरूसँग त्यति अत्याधुनिक हतियार थिएनन् होइन,
त्यस्तो त्यत्तिका छन् त थिए, थोरै थिए, थोरै त एक दुईवटा दुई चारवटा थिए।
थोरै थिए। त्यति बेला
अब चाहिँ यहाँमा त हामीले गाडीमा लगायौँ त दसौँ गाडी लगायौँ यहाँबाट,
यहाँबाट चाहिँ ठुलो परिणाममा गयो, त्यहीले चाहिँ पछिसम्म लड्दाखेरिसम्म
पछिसम्म पुर्यायो,
त्यही हतियारले चाहिँ तपाईँहरूलाई
धेरै सपोर्ट गर्यो।
काम गर्यो।
मान्छेहरूले भन्छन् बाहिरबाट विदेशबाट किनेर ल्यायो, ऊ गर्यो या गर्यो भन्छन् नि, त्यस्तो जातिविधि केही थिएन। हामीले आफ्नै हतियारले कब्जा गरेकै हतियारले लड्या हो।
AK-47 र चाहिँ केही विस्फोटक पदार्थ चाहिँ आउँथ्यो अरे होइन?
त्यो छुटपुट रूपमा आउँथ्यो। AK-47 त त्यो बेला नेपाली सेनासँग पनि थिएन होला, थिएन, अहिले पनि प्रयोग गर्दैन।
थिएन, अहिले पनि प्रयोग गर्दैनन्।
हामीसँग थियो त्यो बेला, केही थिए।
हजुर। अनि त्यसपछि विस्फोटक पदार्थहरू इन्डियाबाट,
विस्फोटक पदार्थहरू त आउने नै भइहाल्यो, नेपालमा उत्पादन हुँदैन, बाहिरबाट आउँथ्यो।
बाहिरबाटै आउने हो, इन्डियाबाट बढी आउँथ्यो होइन। यहाँले चाहिँ आफ्नो ऐतिहासिक कुराकानीहरू हाम्रो माझमा राखिरहनु भएको छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ अब हालको कुरा गर्दाखेरि?
म अहिले चाहिँ तपाईँको पार्टी टुटफुट भएपछि म आफ्नै व्यवसायमा लागिरहेको छु।
राजनीति छोडिदिनु भयो अहिले कि अलिअलि जोडिनु भएको छ?
अहिले खासै चाहिँ मेरो विचारबाट म कोही गएको छु जस्तो लाग्दैन, म कोही छैन अहिले भन्नुहोस्, अहिले कतै हुनु छैन।
अहिले कतै हुनुहुन्न होइन? ए, अनि अहिले व्यावसायिक रूपमा चाहिँ काम गरेर जीविकोपार्जन।
व्यवसाय रूपमा काम गरेर चाहिँ जीविकोपार्जन गरेको छु।
यो राजनीतिलाई कसरी चाहिँ यहाँले बुझ्नुभएको छ? यो वर्तमान राजनीतिक सन्दर्भमा चाहिँ यहाँको विचारधारणा चाहिँ कस्तो छ, के भन्न चाहनुहुन्छ?
नेपालको राजनीतिको विषयमा समग्रमा भन्दा पनि माओवादीको राजनीतिलाई मैले के भन्न चाहन्छु भनेदेखि नेपाली जनतालाई नेपाली क्रान्तिले के सन्देश दिएको थियो, नेपाली क्रान्तिले नेपाली जनतालाई के सन्देश दिएको थियो र चाहिँ अहिले के गरिरहेछ माओवादी पार्टी, जोसुकै होस्, चाहे विप्लवको होस्, चाहे प्रचण्डको होस्, चाहे किरण कामरेडको होस्, चाहे अरू कोही कोही टुक्रिएर गएका हुन्, बाबुरामको होस्, जसको होस्, हिजो नेपाली क्रान्तिले नेपाली जनतालाई के सन्देश दिन भनेर चाहिँ अगाडि बढेको थियो, त्यो सन्देश फेरि पनि माओवादी जति छन् यस सबै माओवादीहरू केन्द्रित भएर नयाँ ढङ्गले सङ्गठन निर्माण गरेर नेपाली क्रान्तिलाई नेपाली क्रान्ति मार्फत जनताका आवश्यकताहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ, सोच छ अझै पनि। त्यो भएछ भने म त्यहाँ जोडिन जानेछु।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यहाँका धेरै कामहरू चाहिँ हुँदाहुँदै पनि हाम्रो यो चाहिँ दर्शकको लागि, हाम्रो लागि चाहिँ महत्त्वपूर्ण समय दिनुभयो। यहाँले चाहिँ आफ्ना ऐतिहासिक कुराकानीसँगै केही आफ्ना विचारधारणा पनि राख्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद र आभार प्रकट।
हस् हस्, धन्यवाद।